सोमबारे औँसी असारको 1 गते यो अत्यन्तै शुभ दिन हो पितृहरूका लागि। यो समयमा हजुरहरूले यस्ता कामहरू गर्न सक्नुहुन्छ भने पुरुषोत्तम मासको पनि यो अन्तिम दिन र यस्तो महासंयोग 30 वर्षपछि परेको छ। झन्डै झन्डै 30 वर्ष अघि पुरुषोत्तम मासको यो अन्तिम दिनमा सोमबारको औँसी परेको थियो। यस्तै गरी अहिले पनि 30 वर्षपछि यो महासंयोग हो। सोमबारको दिनमा भनौँ, अझै पुरुषोत्तम मासको अन्तिम दिनमा सोमबार साथै औँसी। यो विशेष दिनमा औँसी भन्ने बित्तिकै हाम्रा सम्पूर्ण भक्त सज्जनवृन्दहरूलाई थाहा नै छ पितृहरूका लागि शुभ दिन भनेर। के गर्ने, कसो गर्ने, सम्पूर्ण जानकारी मैले शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ भने अब हजुरहरूलाई केही कुरा बताउँछु। यो हो सोमबारको दिनमा औँसी परेपछि पहिलो नम्बरमा नबोल्नुहोस्, नबोलेर स्नान गर्नुहोस्। नबोल्नुहोस् भनेको दिनभरि होइन कि, नबोलेर बिहानमा स्नान गर्नुहोस्, कसैसँग नबोलेर। मिल्छ भने गङ्गाजीमा गएर, त्यो मिल्दैन भने घरमै गङ्गाजल मिसाएर स्नान गर्नुहोस्। अब पहिलो नम्बरमा स्नान गर्दाखेरि के हुन्छ भन्दाखेरि हजारौँ गाई दान गरेको फल प्राप्त हुन्छ। र अर्को नम्बरमा आफ्ना पितृहरूलाई दान, पुण्य, तर्पण, दुखी गरिबलाई केही दिन मन छ भने यो समय अत्यन्तै शुभ छ, ध्यान दिनुहोला। असारको 1 गते यो मलमासको अन्तिम दिन। अब अन्य जानकारी चाहिँ अहिले हजुरहरूले शास्त्री सन्तोष युट्युबमा गएर हेर्न सक्नुहुन्छ भने यो सामान्य जानकारी यही नै हो। असारको 1 गते सोमबारे औँसी। नारायण।